आउनुहोस्, प्रथम स्कन्धलाई अगाडि बढाउँ। सबैले हात जोड्नु र भनौँ, ओम नमः शिवाय,
ओम नमः शिवाय।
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 ओम नमः शिवाय।
ओम नमः शिवाय।
आद्यन्तमङ्गलमजात समान भाव आर्यं तमेश मज राम रमात्मदेवं पञ्चाननं प्रबल पञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। जो सृष्टिको आदि अन्त्य र मध्यमा नित्य स्थित हुनुहुन्छ, जसका पाँचवटा मुख रहेका छन्, यस्ता भगवान पञ्चाननम विनोदशीलम, जो अत्यन्त विनोद माने सबैसँग रमा हुने क्या, यस्ता भगवान शङ्करलाई जो परम कारुणिक, परम कृपालु, परम दयालु हुनुहुन्छ, यस्ता भगवान श्री भूत भावन भोलेनाथलाई हामी सबैले हात जोडेर शिर निहुर्याएर प्रणति गर्दछौँ। अब ऋषिहरूले यहाँ प्रश्न गर्नुभयो, प्राप्ते कलियुगे घोरे नरा पुण्य विवर्जिता दुराचाररता सर्वे सत्यवार्ता पराङ्मुखः। कलियुगमा मान्छे अत्याधिक पाप कर्ममा रत हुने भए, दुराचार प्रवृत्तमा लाग्ने भए, लौ न यो कलियुगका मान्छेहरूलाई कसरी शुद्ध गर्ने होला, कसरी भगवान शङ्करको भक्तिसँग जोड्ने होला भनेर यहाँ प्रश्न गर्नु। कुभाव भावरहिताः कुशीला स्मर विहुवलाः जार सङ्गरता नित्यं स्वस्वामी विमुखास्तथा। यस्ता अनेक अनेक पापले युक्त मान्छेहरू कलियुगमा हुने भए, यिनीहरूको उद्धारको लागि के उपाय छ भनेर प्रश्न गर्दाखेरि यहाँ भन्नुभयो, शिवपुराणको उदय नभएसम्म कलियुगका प्राणीहरूको उद्धार सम्भव छैन भनेर यहाँ बताइयो। साध्य र साधन दुईटै भगवान शङ्करको सेवा हो, शिवको सेवा हो भन्ने बताइयो। आहा, कस्तो मिठो कुरा छ। कुन भगवान श्रेष्ठ हुन् त? दुनियाँमा सबभन्दा श्रेष्ठ देवताको स्वरूप को हो भनेर ऋषिहरूले प्रश्न गर्नुभयो। एष देवो महादेवः सर्वज्ञो जगदीश्वरः अयं तु परया भक्त्या दृश्यते नान्यथा क्वचित। सबै भगवानको उत्तिकै महत्व छ, सबै देवी देवताहरूको उत्तिकै महत्व छ, हैन? मोक्ष प्रदान गर्नको लागि, मुक्ति प्राप्तिको लागि भगवान श्री नारायण हरि राम कृष्णको पूजा गर्नु, लौकिक सुख सम्पन्नता भोग्य पदार्थ प्राप्तिको लागि, तत्क्षण कृपा प्राप्तिको लागि। मैले हिजो पनि बताएको थिएँ, गोलोकमा, साकेतमा, वैकुण्ठमा फोन गर्न अलि लामो प्रोसेस छ, समय लाग्छ, आवाज पुग्दैन। तर कैलाशगिरी पर्वत यहीँ भएको हुनाले भगवान शिवजीले तत्काल सुन्नुहुन्छ। यसलाई हटलाइन भन्छ हैन, तत्काल सिधै सम्पर्क, कन्ट्याक्ट। त भगवान शङ्करजीले तत्काल कृपा गर्ने किन त भन्दा शिवजी यहीँ हुनुहुन्छ, पृथ्वीमै, पृथ्वीकै देवता भएको हुनाले तत्काल कृपा गर्ने भगवान शङ्कर नै हो, भगवान शिवजी नै हो। सबैले भन्नुहोस् जय शम्भो। कृपालु पनि अचम्म कृपालु भगवान शिवजी है, केही दिनै नपर्ने। भगवान नारायणलाई कृष्णलाई सुन चाँदी हिरा मोतीको माला लगाइदिनुपर्छ, फुलको माला मङमङती बसाउने। वृन्दावनमा बिहारीजीमा अहिले गएर हेऱ्यो भने पुरै बङ्गला, लाखौँ लाखका फुलहरू, हिराको हारहरू, रत्नहरू, मणिमाणिक्यहरू। तर शिवजीलाई केही पनि चाहिँदैन। भस्म त्यो पनि मान्छे मरेपछि सिद्धिएपछि विभूति लाउने सबभन्दा युज नहुने कुरा होइन। तिमीलाई जे सबभन्दा काम नलाग्ने वस्तु छ त्यो मलाई देऊ भन्नुहुन्छ भगवान शिवजी। मान्छे मरेर जलेर सिद्धिएपछि खतम भएपछि खरानी भएपछि अनि त्यो चिता भस्मालेपो गरलमसनम दिक्पटधरो, यस्ता भगवान शङ्कर हुनुहुन्छ। एक लोटा पानी हर हर महादेव, त्यही हो। एक लोटा पानी गाह्रो त होइन, तर घन्टौँसम्म लाइनमा बस्नु चाहिँ गाह्रो हो। बेलपत्र जल हर हर महादेव भनिदिएपछि भगवान्ले कृपा गरिदिइहाल्ने, केही पनि नचाहिने। हेर्नुहोस् त, वेद वेदाङ्ग श्रुति स्मृति पुराण ग्रन्थका श्लोकहरू वैदिक मन्त्र केही चाहिन्न। हर हर बोल बम, अहिले बेसर भन्नुहोस् न, बोल बम बोलो बम, यति भन्यो भने शिवजी प्रसन्न भएर ओहो ल यो पनि लेख, त्यो पनि लेख, त्यो पनि लेख, सबै दिन। यस्ता भगवान शङ्करजी हुनुहुन्छ कि कति कृपालु। त्यसैले भगवान शङ्कर शिवजीको कृपा सही सहजै प्राप्त हुन्छ। कस्ता कस्तालाई कृपा गर्नुहुन्छ पछाडि प्रसङ्ग आउँछ, म यहाँहरूलाई बताउँला। एकपटक माता पार्वतीले भगवान शङ्करलाई भन्नुभएछ, भोलेनाथ यो त बिजोगै भयो। के भयो? नारायणको वैकुण्ठपुरी छ, कृष्णको गोलोकधाम गएको, राम यस्तो सुन्दर रहेछ नि, त्यहाँ भक्तहरू नाचेका छन्, बाँसुरी बजाएका छन्, रमाएका छन्, यस्तो रमाइलो रहेछ। साकेत धाम भगवान श्रीरामको, त्यहाँ पनि त्यस्तै रमाइलो। ईश्वरजी ठिक छ? गोकर्णेश्वर छाना व्यवस्थापन समितिका सचिव बडा भगवानका भक्त हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ ईश्वर पाण्डेजी, ताली बजाउनु सबैले सम्मान गरौँ। समितिका सबै पदाधिकारीगणलाई विशेष सम्मान छ। हाम्रा कोमल बुवा त यतै यतै हुनुहुन्छ, मुख्यकर्ता भएर बस्नु भएको छ, विशेष सम्मान छ बालाई पनि। सङ्कल्प गरेर सङ्कल्प पुरा भयो, हर्षोत्सवमा छौँ होइन बुवा? रमाइलो भएको छ नि, एकदम खुसी, हर्षोत्सव। जय शम्भो। बुवाको नाममा ताली बजाउँ सबैले। ए सफल भएर एकदम भगवानको मन्दिर छाएर अब त जलस्नान, स्वर्णमय जलस्नान गर्दै शिवपुराण कथा श्रवण गर्ने। यस्तो दिन पनि कति छिटो आयो। बालाई मैले देख्दाखेरि यस्तै देख्यो, साँच्चै यस्तै देखेको बा कति वर्ष बाँच्नुहुन्छ चाहिँ लाग्थ्यो सुरुमा हेर्दाखेरि। बुढा मान्छेले खै अब दुःख गर्छु त भन्नुभयो, खै के हो के हो भन्ने लागेको थियो। तर कति वर्ष भयो मन्दिर सुरु गरेको? 5 वर्ष। 5 वर्षमा मन्दिर पुरै छाना छाएर वरिपरि पनि यहाँ कस्तो थियो थाहा छ नि यहाँहरूलाई? यहाँ पुराण भन्दाखेरि पानी परेर पुरै हिलो भएर पानी जमेर, अब यहाँ यति राम्रो भयो हेर्नुहोस् त, हेर्दा हेर्दै कोरोनाको महामारीमा पनि काम रोकिएन। यो सबभन्दा ठुलो कुरा हो कि कोरोनाको महामारीमा पनि सबै घर घर बस्यौँ, तर यहाँ सुन ल्याएर काम निरन्तर थोरै थोरै भए पनि काम चाहिँ भइरहेको थियो। अनि बल्ल कार्य सम्पन्न भएको छ समयमा। राधे राधे भनौँ सबैले। बस्नुहोस् बुवा। अब अर्को 5 वर्षमा फेरि मातापिता सेवा आश्रम पनि सम्पन्न भयो भन्न पाइयोस्। यस्तो आशीर्वाद यहाँहरू सबैको हामीलाई प्राप्त होस्। जय होस्। मैले एउटा कथा भन्दै थिएँ यहाँहरूलाई। माता पार्वतीले भन्नुभयो सबैको घर कति राम्रो कति राम्रो, सुनै सुनका महल बनाएका छन्, मणि जटित भवन बनाएका छन्, हामी त जहिले पनि मसान घाटमा। शिवजीले कहिले लान्छन्मा कैलाशको टुप्पोमा बरफ पर्ने ठाउँ, कहिले मसान घाटमा चिता जल्ने ठाउँ, त्यही हो घुम्ने ठाउँ। बुढी घुम्न जाऊँ भनेपछि अब पार्वतीजीले कहाँ हो पतिदेव, कहाँ हो, मसान घाटमा हो कि कैलाशमा हो भन्नुभयो। अन्त जाने ठाउँै छैन। कि त मान्छे पुत्ताको ठाउँ, कि चाहिँ हिउँ परेर त्यो जाडोले कठङ्ग्रेर बस्नु पर्यो। बुढियालाई घुमाउने ठाउँ त्यस्तो ढङ्ग हुनुपर्छ कि। शिवजीले भक्तहरूलाई कृपा गर्दा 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 आफ्नो परिवारलाई, श्रीमतीलाई कसरी कहाँ घुमाउने त्यो पनि बिर्सनु भएको छ। जाम बुढी घुम्न मसान घाटमा, बुढी जाउँ घुम्न मसान घाटमा, अब आउनु परेन सँगसँगै। अब जाउँ बुढी घुम्न कहाँ, कैलाशगिरी पर्वतमा, ठण्डकमा त्यो हिउँ परेर बिजोग। पार्वतीले भन्नुभएछ, भोले बाबा भइगयो एकदम बढी गाह्रो भयो कि अब चाहिँ एउटा सुन्दर भवन बनाउनु पर्यो, चटक्क राम्रो, अरूको भन्दा राम्रो चाहियो भन्नुभएछ। हरेक पत्नीहरूको यो इच्छा हुन्छ कि घर कमसेकम बनोस् आफ्नो, ठुलो बनोस् सानो बनोस् तर आफ्नो घर बनोस्, होइन? ठुलो बनोस् सानो बनोस् तर आफ्नो हातमा चाबी होस्, टक्क बन्द गरेर हिँड्न पाइयोस्, आफ्नो सामान राम्रोसँग राख्न पाइयोस्। गर्मीको बेलामा पङ्खा किनेर ल्यायो भने पनि घरबेटीले के भन्ने भन्न पर्ने भयो भने त गाह्रो हुन्छ। जाडोको बेलामा हिटर किनेर ल्याएको चलाम कि नचलाम घरबेटीले के भन्ने हो भन्न पर्ने। गुरु दीपकिशोर गुरुका पहिले घरबेटी त्यस्तै थिए अरे। अहिलेका ठिक छन् नि, लाइभ हेरिरहेछन् राम्रोसँग भन्नु नि, फेरि निकाल्ला होइन। अब त मालती आएकी छन्, सम्हाल्छन्। गुरुले भन्न थाहा पाएको मैले, म पनि काठमाडौँमा 3 वर्ष बसेँ कि भाडामा 3 वर्ष बसेँ। कहाँ बसेँ थाहा छ यहाँहरूलाई? थाहा छैन? ऊ त थाहा छ त, कुपण्डोलमा। तर आफूले चाहिँ राम्रा घर भेटी पाएको थिएँ, साँच्चै भन्दैछु। 3 वर्षमा एउटा कतै पनि यति पनि केही सुन्दैन आफूले, हुन त के थाहा, आफूलाई मतलब पनि भएन। यो कसले सोध्दै थियो मलाई छोरीको फिस कति लाग्छ भनेर, मैले भने के थाहा मलाई। आफू व्यस्त बसे बच्चा चाहिँ खासै वास्ता पनि नगर्दो रहेछन्, स्कुलको फिस पनि थाहा छैन, के हो पनि थाहा छैन, कसो पनि थाहा छैन। लगभग अर्ध अर्ध बाबाजी हो क्या, गृहस्थ भइकन पनि त्यस्तै बन्नुपर्छ भाइ। त माता पार्वतीले भन्नुभएछ आफ्नै घर चाहियो, राम्रो चाहियो, चिटिक्क चाहियो, राम्रो अरूको भन्दा राम्रो चाहियो। भगवान् शिवजीलाई माया लागेछ। अब बुढीले भनेको कति नमान्नु होइन, मान्नु नै पर्छ कहिलेकाहीँ त जस्तो लागेछ। यस्तो राम्रो घर, राम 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 राम, वैकुण्ठ फिक्का, गोलोक वैकुण्ठ साकेत भन्दा पनि राम्रो, सुनै सुनको महल, स्वर्ण जति मणिहरू, रत्न माणिक्यहरू, यति राम्रो यति राम्रो घर तयार पारेर शिवजीले आफ्नो पत्नीको नाममा चापी दिनुभएछ। ल लिग। अब माता पार्वती खुसी भएर यो कोठामा किचन, यतापट्टि मेरो श्रृङ्गार लिपस्टिक राख्ने ठाउँ, यतापट्टि टिकटक बनाउने ठाउँ। आजका पार्वतीहरू कुरा गर्दैछ, पहिलेको होइन है। ए भगवान्, त प्लानिङ हुनु पर्यो नि। माइती आयो भने यहाँ राख्छु, छिमेकीसँग यहाँ बसेर यो कौसीमा बसेर कुराकानी गर्छु, छोराछोरीलाई यहाँ राख्ने, सारा प्लान गर्दै हुनुहुन्थ्यो। भगवान् शिवजीले भन्नुभएछ सबै त ठिक छ कि प्लान चाहिँ गर्दै गर, तर गृह प्रवेश नगरिकन घरमा बस्न हुँदैन, थाहा छ नि तिमीलाई? अँ त थाहा छ, पण्डितलाई बोलाउनु पर्यो, विद्वान पण्डितलाई बोलाउनु पर्यो। त्यतिखेर सबभन्दा विद्वान को थियो भने रावण। विद्वान हुए लाखों यहाँ वेद भी पढ़ते हैं, पर रावण का जैसा विद्वान कहाँ होगा। यस्तो विद्वान, अघि मैले भन्दै थिएँ नि, विद्वान भएर मात्रै पनि उद्धार हुँदैन के, विवेक चाहिन्छ। यस्तो विद्वान भइकन पनि विवेकहीन भए त अलग कुरा छ, सन्दर्भ फरक भयो। रावणलाई बोलाउनु भएछ, धुमधामसँग वेद मन्त्र पढ्दै गृह प्रवेश, राम राम राम, पूजा पाठ धुमधामसँग तयारी भयो। अब माता पार्वतीले, ए लक्ष्मी कस्तो छ मेरो घर? लक्ष्मीले अरे दङ्ग परेछन्, साँच्चै पार्वती हाम्रो वैकुण्ठपुरी भन्दा पनि तिम्रो यो घर त बहुतै लोभ लाग्दो रहेछ। सरस्वती कस्तो छ मेरो घर? ओ एकदमै राम्रो, ल हिँड म भित्र सब घुमाउँछु उता घुमाउँछु भनेर आफ्ना साथीहरूलाई, लक्ष्मी मातालाई, सरस्वती मातालाई, सबै देवी दुर्गाहरूलाई घुमाइरहेका छन्। भित्र सब देखाउने घर रमाइलो हुन्छ नि त होइन, आफ्नो घर बनेपछि देखाउन मन लाग्छ हो। सब घुमाउँदै थिइन्। अब बेला आएछ, उता रावणलाई दक्षिणा दिने बेला आएछ। ल रावण, ल तिमीले पूजा गरायौ ब्राह्मण देवता, दक्षिणा के दिउँ, ल माग। रावणले भन्नुभयो, प्रभु के माग्नु छ र, खै केही चाहिएको छैन। भगवान्ले भन्नुभयो जे माग्छौ माग न हौ, जे माग्छौ, मेरो एकदम मन खुसी भएको छ, भावमा आएको छु म, जे चाहिन्छ माग। त रावणले भनेछन्, माग्न अलि सङ्कोच सङ्कोच लागिरहेछ, मागौँ कि नमागौँ भइरहेछ प्रभु, खै के गरौँ के गरौँ। भगवान्ले भन्नुभयो माग के, जे माग्छौ दिन्छु। साँच्चै दिनुहुन्छ? अँ पक्का दिन्छु। त्यसो भए मलाई यो घर साह्रै मन परेको छ कि मलाई यही घर दिनुहोस्। पार्वती भित्र घुमाउँदै थिइन्, भरे त घर त गइसकेछ। रावणको हातमा चापी, माता पार्वती निस्किनुहोस्, यो त घर त मेरो। ए भन्दा अँ कसरी तिम्रो? दक्षिणा, यो गृह प्रवेश गरेको पूजा गरेको दक्षिणाको रूपमा भगवान भोलेनाथले उपहार स्वरूप मलाई यो घर दान गरिदिनु भयो। यस्तो कृपालु, आफ्नै घर पनि दिने। र पार्वतीको हात समातेर भन्नुभयो, हामीलाई नफापेको के भन्नु, हामीलाई त्यो मसान घाट फाप्छ, कैलाशगिरी पर्वत फाप्छ, हामीलाई यहाँ फाप्दैन पार्वती, हिँड भनेर लिएर हिँड्नु भएछ। पार्वतीले भन्नुभयो, लक्ष्मीजी सरस्वतीजी घर त मेरै हो, तर दानमा दिनुभएछ बुढोले भन्दै हिँड्नुभयो। यस्तो कृपालु हेर्नुहोस् है, जो आफ्नो आफूलाई एउटा सिनको पनि नराखिकन सर्वस्व दिन सक्ने परम त्यागी परम तपस्वी देवता कोही हुनुहुन्छ भने यो धरतीका देवता भगवान शङ्कर नै हुनुहुन्छ। हर हर। जो स्वयं बटोल्दै राख्दै गर्छ उसले अरूलाई के दिन सक्छ? जो त्यागी छ त्यो व्यक्तिले नै हो दिन सक्ने। हजुर, जो त्यागी छ उसले अरूलाई दिन सक्छ, जो भोगी छ उसले कसरी दिन सक्छ? हाम्रा नेताहरू भोगी भएको भएर राष्ट्र समृद्ध नभएको हो क्या। यता पनि चाहियो उता पनि चाहियो, जनतालाई बेचेर अमेरिका पठाएर आफ्नो भुँडी भरेर बसिरहेको रहेछ। हेर्नुहोस्, यस्ता नेताहरू छन् यो देशमा, कसरी समृद्धि हुन्छ? जनतालाई बेचेर, हेर्नुहोस्, यो जनतालाई किडनी बेचे बराबर, तेरो पनि बेच तेरो पनि बेच, सबै बेचे होइन। पहिल्यै त भुटानी शरणार्थीहरूलाई बिजोग पारेर, लत्याएर, दुत्याएर, भोकै मारेर, बिजोग पारेर बर्बाद पारेका यी नेताहरूले अहिले भुटानी बनाउँदै, नेपालीलाई भुटानी बनाउँदै बेच्दै पैसा कमाइरहेका छन्। यस्ता नालायकहरू के भन्ने हो। म त भारततिर थिएँ त्यतिखेर भुटानी शरणार्थीहरू नेपालमा आउँदै गर्दा मलाई थाहा थिएन, बच्चै थिएँ होला सायद, उमेर पनि त्यति भएको थिएन कि के थियो नि, भारततिरै कथा गर्दै थिएँ होला। अहिले सुन्दाखेरि चाहिँ यस्तो हृदय फुटेर आउँछ, नेपाली हो नि त, नेपाली मूलका यहाँ बुबा बाजेहरू यहाँ जन्मिएर कमाउनको लागि गरी खानको लागि भुटानतिर गएर बसेकालाई जब भुटान सरकारले लात हानेर पठाइदियो, एकदमै बर्बाद पारिदियो, केही पनि सम्पत्ति पनि दिएन, एउटा सिनको पनि दिएन, दुई पैसा पनि दिएन होइन। अनि आफ्नो घर पुर्ख्यौली घर त त्यहीँ हो, बुबा बाजे त्यहीँ जन्मेका हुन्, हाम्रो भाषा पनि नेपाली, हाम्रो घर पनि नेपाली भनेर आश्रय लिन आएका भुटानीहरूलाई होइनन् हाम्रा त भनेर लखेटिदिएका। त्यो पनि स्मरण गर्ने योग्य घटना छ, बहुत दुःखद घटना छ। अब अहिले आएर चाहिँ नेपालीहरूलाई फेरि यहीँ जन्मेका, यहीँको चाहिँ नागरिकता भएका, यहीँका पासपोर्ट भएकालाई यो त भुटानी हुन् भन्दै 10 लाख 20 लाख 50 लाखसम्म, एउटा व्यक्तिसँग 50 लाख, यस्ता पचासौँ सय हजारौँ मान्छे होलान्, पचासौँ हजार मान्छे होलान् जोसँग पैसा लिए, होइन। त जनता बेचेर पैसा कमाउने नेता कस्ता भने के? अस्ति नै धेरै वर्ष पहिले एउटा मैले लेख पढेको थिएँ फेसबुकमा, फुटबल फुट्यो हावा पो रहेछ, के रहेछ? फुटबल फुट्यो हावा पो रहेछ, नरिवल फुट्यो पानी पो रहेछ। भन्नु न भन्नु, वाह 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 भन्नु हुन्छ।
फुटबल फुट्यो हावा पो रहेछ, नरिवल फुट्यो पानी पो रहेछ, हाम्रा नेताहरूको टाउको फुट्यो गोबर पो रहेछ। गोबर भरिएका नेताहरू चाहिँ सदनमा बसेपछि राष्ट्रको समृद्धि कसरी हुने हो? त त्यागी, यो सन्दर्भ आएर मैले भनेको हुँ, त्यागी व्यक्ति यदि नेता भयो भने, राष्ट्रका परिचालक भयो भने अनि बल्ल राष्ट्रको समृद्धि हुन्छ। भगवान शङ्करको देशमा बसेर, पशुपतिनाथको गोकर्णको देशमा बसेर नेताहरू भोगी बन्नु यो बहुतै लज्जास्पद कुरा छ, दुर्भाग्यवश कुरा छ। भगवान शङ्कर परम त्यागी हुनुहुन्छ र भगवान गोकर्णेश्वरसँग यो मङ्गलमय प्रार्थना छ, हाम्रा नेताहरूलाई सद्बुद्धि प्रदान गर्नुहोस्। र साधन र साध्य, शिवजीको भजन गर्नु साधन हो र शिवलोक प्राप्त गर्नु साध्य हो। र साधन र साध्यको विवेचन शिवपुराणमा गरियो। साध्यम शिवपद प्राप्ति साधनम तस्य सेवनम साधकस्तत्प्रसादाद्यो नित्यादि फल निष्प्रिय। अब यसपछि प्रथम स्कन्धको चतुर्थ अध्याय पूर्ण हुन्छ। सनत कुमार ऋषिहरूले भगवान वेदव्यासजीलाई यहाँ बडा सुन्दर उपदेश दिनुभएको छ। थोरै सन्दर्भ अगाडि बढाउँछु। अरू देवताहरूको चाहिँ मूर्ति पूजा हुन्छ, शिवजीको शिवलिङ्ग विग्रह पूजा किन हुन्छ भन्ने प्रश्न यहाँ ऋषिहरूले गर्नुभयो। हामीलाई थाहा छ? छैन। शिवलिङ्ग पूजा गर्ने हो, शिवलिङ्ग शिवलिङ्ग भन्दै हिँड्छौँ, तर के हो थाहै छैन। बुढेस लगाइसक्यो, वृद्धावस्था आइसक्यो, थाहै छैन। त्यस्तो किन? कहिले प्रश्न गर्नुभयो? प्रश्न नगर्नु नै हाम्रो कमजोरी हो क्या। प्रश्न गरे त कतैबाट उत्तर पाइन्थ्यो नि, गुरुहरूले सोधेर खोजेर भए पनि ल्याएर दिनुहुन्थ्यो। त्यो हामीले कहिले प्रश्न पनि गरेनौँ। शिवलिङ्ग शिवलिङ्ग। कोही कोही मूर्खहरूले शिवलिङ्ग भनेको त शिवजीको जननेन्द्रिय हो भन्ने बुझ्दा रहेछ। त्यही बुझ्नु भएको छ? शिवलिङ्ग भनेको त शिवजीको जननेन्द्रिय अङ्ग इन्द्रिय हो भन्ने बुझ्नु भएको छ? होइन नि। पुल्लिङ्ग स्त्रीलिङ्ग भन्ने हुन्छ, पढ्नु भएको छ? पढ्नु भएको नेपाली? के हो त्यो स्त्रीलिङ्ग भनेको? स्त्रीलिङ्ग भनेको स्त्रीवाचक शब्दहरू पुष्टि गर्नको लागि स्त्रीलिङ्ग बताइन्छ। अब धेरै व्याख्या नगरौँ। भारतको दक्षिणतिर हरेक व्यक्तिको नाममा लिङ्ग स्वामी भनेर लगाइन्छ, छोरीहरूको नाममा पनि। लिङ्ग भनेको प्रतीक, लिङ्ग भनेको विग्रह, लिङ्ग भनेको पहिचान, लिङ्ग भनेको निर्गुण स्वरूप, लिङ्ग भनेको प्रतीक हो क्या। त विधर्मीहरूले, अब हामीलाई पनि थाहा छैन, यिनी हिन्दूहरूले त शिवलिङ्ग पूजा गर्छन्, न उनलाई थाहा छ न यिनलाई थाहा छ, कसलाई पनि थाहा छैन। तर लाइन पुरै लामो लाइन लागेको हुन्छ शिवजीको शिवलिङ्गमा जल चढाउनको लागि। शिवलिङ्ग भनेको संक्षेपमा बताइदिइहाल्छु, निराकार, निर्गुण, निरीह, निर्विकल्प, अजन्म, अभेद्य, अच्छेद्य स्वरूप भगवान शङ्करजीको प्रतीकलाई नै शिवलिङ्ग भनिन्छ। यो कुनै इन्द्रिय होइन, यो कुरा चाहिँ बुझ्नुपर्छ है। यहाँ प्रश्न गरियो, बेर मात्रे तु सर्वज्ञ, बेर मात्रे तु सर्वत्र पूज्यन्ते देवता गणा, लिङ्गे वेरे च सर्वत्र कथम सम्पूज्यते शिवः। सूत स्वामीजीले भन्नुभयो, हे मुनिहरू हो, हजुरले बहुतै पावन प्रसङ्ग सोध्नुभयो।
शिवजीको शिवलिङ्ग पूजा किन हुन्छ भने यो निराकार अजन्मा भगवान शङ्कर हुनुहुन्छ। अरू सबै देवताहरूको जन्मको प्रसङ्ग आउँछ, तर शिवजीको जन्मको प्रसङ्ग आउँछ र? शिवजीको जन्मोत्सव कहिले मनाउने? कहिले मनाउने? जन्मै भएको छैन, कहाँ मनाउने? शिवपुराणमा कसको जन्म मनाउने? शिवजीको जन्मै भएको छैन, कहाँबाट मनाउने? त शिवजीको जन्म नमनाउने, हामीले पर्सि मनाउँछौँ पार्वतीको जन्मोत्सव भव्य तरिकाले। जय हो।